नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। विश्वको मानचित्रमा भारतवर्ष हिन्दू धर्म र संस्कृतिको उद्गम स्थलको रूपमा चिनिन्छ। यहाँका अनगिन्ती मन्दिरहरूले लाखौं भक्तजनहरूलाई आकर्षित गर्छन्, जसका पर्खालहरूले प्राचीन कथाहरू र गहिरो आस्था बोकेका छन्। तर हिन्दू धर्मको प्रभाव केवल भारतको सिमानाभित्र मात्र सीमित छैन। विश्वका अनेक कुनामा छरिएर रहेका हिन्दू समुदायले आफ्नो आस्थालाई जीवन्त राखेका छन् र यसै क्रममा भारत बाहिर पनि कैयौं भव्य मन्दिरहरू निर्माण भएका छन्। छिमेकी पाकिस्तानमा 52 शक्तिपीठमध्ये एक सिद्धपीठ रहनु वा विश्वभर फैलिएका इस्कन मन्दिरहरूले श्रीकृष्णको महिमा गाउनु यसका उदाहरण हुन्। तर के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ विश्वको सबैभन्दा ठूलो मुस्लिम जनसङ्ख्या भएको देशमा पनि यस्ता हिन्दू मन्दिरहरू छन् जो केवल आस्थाका केन्द्र मात्र होइनन्, बरु भव्यता, अद्भुत वास्तुकला र रहस्यले भरिपूर्ण छन्? हो, यो सत्य हो। इन्डोनेसिया हजारौं टापुहरू मिलेर बनेको यो सुन्दर देश जहाँ अधिकांश नागरिक इस्लाम धर्म मान्छन्, त्यहाँ लाखौं हिन्दूहरू पनि बसोबास गर्छन् र यहाँका केही हिन्दू मन्दिरहरू विश्व प्रसिद्ध छन्, जसले हरेक वर्ष हजारौं पर्यटकहरूलाई आफ्नो आकर्षणमा बाँध्छन्। आउनुहोस्, यो अनौठो र रहस्यमयी यात्रामा लागौं र इन्डोनेसियाका ती अद्भुत हिन्दू मन्दिरहरूको गाथा सुनौं। नम्बर 1, इन्डोनेसिया, विविधता र सहिष्णुताको भूमि। हिन्द महासागर र प्रशान्त महासागरको बीचमा अवस्थित इन्डोनेसिया विश्वकै सबैभन्दा ठूलो द्वीप समूह हो। यो देश विभिन्न जातजाति, भाषाभाषी र धर्महरूको सङ्गम स्थल हो, जसले यसलाई सांस्कृतिक रूपमा अत्यन्त धनी बनाएको छ। इन्डोनेसियामा हिन्दू धर्मको आगमन इस्वी सम्वतको प्रारम्भिक शताब्दीहरूमा भएको मानिन्छ, जब भारतीय व्यापारीहरू र ब्राह्मण पुजारीहरू समुद्री मार्ग हुँदै यहाँ आइपुगे। समय बित्दै जाँदा हिन्दू धर्मले यहाँका स्थानीय विश्वास र सांस्कृतिक अभ्यासहरूसँग मिलेर एक अद्वितीय रूप लियो, जसलाई कहिलेकाहीँ हिन्दू बौद्ध समन्वयको रूपमा पनि चिनिन्छ। पछि इस्लाम धर्मको आगमन भए तापनि हिन्दू र बौद्ध धर्म फस्टाउन रोकिएन र इन्डोनेसियाको सांस्कृतिक धरोहरमा अमिट छाप छोड्न सफल भयो। यहाँको प्रसिद्ध बाली टापु त हिन्दू संस्कृतिको जीवन्त उदाहरण नै हो। नम्बर 2, प्रम्बानन मन्दिर, त्रिमूर्तिको भव्य निवास। मध्य जाभाको योग्याकार्ता सहर नजिकै अवस्थित प्रम्बानन मन्दिर इन्डोनेसियाकै सबैभन्दा विशाल र भव्य हिन्दू मन्दिर हो। यो मन्दिर हिन्दू त्रिमूर्ति ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शिव संहारकर्तालाई समर्पित छ। सन् 850 इस्वीतिर निर्माण भएको यो मन्दिर परिसर 9औं शताब्दीको वास्तुकलाको एक उत्कृष्ट नमुना हो। यसका अग्ला चुच्चा परेका शिखरहरू, स्पायर र जटिल पत्थर कुदिएका आकृतिहरूले हिन्दू महाकाव्यका कथाहरूलाई जीवन्त बनाउँछन्। मन्दिर परिसरभित्र ब्रह्मा, विष्णु र शिवका लागि अलग अलग मुख्य मन्दिरहरू छन्, जसमा शिव मन्दिर सबैभन्दा ठूलो र केन्द्रीय छ। शिव मन्दिरभित्र माता दुर्गा, भगवान गणेश र ऋषि अगस्त्यका मूर्तिहरू पनि स्थापित छन्। मन्दिरका भित्ताहरूमा रामायणका पात्रहरू र घटनाहरूलाई अत्यन्त कलात्मक ढङ्गले कुदिएको छ, जसले दर्शकहरूलाई प्राचीन कथाहरूको संसारमा लैजान्छ। हरियाली र पृष्ठभूमिमा देखिने भव्य मेरापी पर्वतले यस मन्दिरको सुन्दरतामा थप निखार ल्याएको छ। यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई कदर गर्दै युनेस्कोले प्रम्बानन मन्दिरलाई विश्व सम्पदा स्थल घोषणा गरेको छ। यो मन्दिर केवल ढुङ्गाको संरचना मात्र होइन, यो हजारौं वर्ष पुरानो आस्था, कला र इन्डोनेसियाली इतिहासको जीवन्त प्रतीक हो। नम्बर 3, तनाह लोत मन्दिर, समुद्रको बीचमा रहस्यमयी आस्था। बाली टापुको पश्चिमी तटमा समुद्रको बीचमा उभिएको एक विशाल चट्टानमाथि विराजमान छ तनाह लोत मन्दिर। तनाह लोतको अर्थ नै समुद्री भूमिमा बनेको मन्दिर हो। यो मन्दिर लगभग 600 वर्ष पुरानो मानिन्छ र यसको निर्माणको कथा पनि रोचक छ।
भनिन्छ, 15औं शताब्दीमा निरर्थ नामक एक अत्यन्त सम्मानित पुजारी समुद्री तटको किनारे किनार हिँड्दै यस स्थानमा आइपुगे। यहाँको अनुपम सौन्दर्य र शान्त वातावरणले उनी यति मोहित भए कि उनले यही बस्ने निर्णय गरे। उनले स्थानीय माझीहरूलाई यस ठाउँको पवित्रताको बारेमा बताए र उनीहरूकै सहयोगमा समुद्रका देवता देवा वरुणालाई समर्पित यो अद्भुत मन्दिर निर्माण गराए। उच्च ज्वारभाटा हाई टाइडको समयमा मन्दिर वरपरको चट्टान समुद्रको पानीले घेरिन पुग्छ, जसले मन्दिर समुद्रको बीचमा तैरिरहेको जस्तो भ्रम दिन्छ। यो दृश्य साँच्चै नै अलौकिक र अविस्मरणीय हुन्छ। यहाँबाट देखिने सूर्यास्तको मनोरम दृश्य र समुद्रको विशालताले आगन्तुकहरूलाई मन्त्रमुग्ध बनाउँछ। तर तनाह लोतको रहस्य यतिमै सीमित छैन। मान्यता अनुसार यस मन्दिरको आधारमा रहेका गुफाहरूमा विषालु समुद्री सर्पहरू बस्छन्, जसले मन्दिरलाई दुष्ट शक्तिहरूबाट रक्षा गर्छन्। यी सर्पहरूलाई मन्दिरका रक्षक मानिन्छ र उनीहरूले आजसम्म कसैलाई हानि नपुर्याएको विश्वास गरिन्छ। यो किंवदन्तीले मन्दिरको रहस्य र आकर्षणलाई अझ बढाउँछ। नम्बर 4, उलुवातु मन्दिर, भिरमाथि विराजमान शिव। बालीकै दक्षिणी तटमा समुद्र सतहबाट करिब 70 मिटर अग्लो विशाल चट्टान भिरको टुप्पोमा स्थित छ उलुवातु मन्दिर। यो मन्दिर भगवान शिवको एक रूप रुद्रलाई समर्पित छ। 11औं शताब्दीमा निर्मित यो प्रतिष्ठित मन्दिरले हिन्द महासागरको विशाल र विहंगम दृश्य प्रस्तुत गर्दछ। यहाँ उभिएर परपरसम्म फैलिएको निलो समुद्र र तल ठोक्किरहेका छालहरू हेर्नु एक अद्भुत अनुभव हो। उलुवातु मन्दिर यसको जटिल पत्थरको नक्कासीका लागि पनि प्रसिद्ध छ। यसका साथै यो मन्दिर बालीको प्रसिद्ध केचक नृत्य प्रदर्शनको लागि पनि चिनिन्छ। हरेक साँझ सूर्यास्तको समयमा मन्दिर परिसरमा रामायणका कथाहरूमा आधारित यो मनमोहक नृत्य प्रस्तुत गरिन्छ, जसले सयौं दर्शकहरूलाई आकर्षित गर्छ। भिरको टुप्पोमा रहेको मन्दिर पृष्ठभूमिमा अस्ताउँदै गरेको सूर्य र केचक नृत्यको लयबद्ध सङ्गीत, यो संयोजनले एक अविस्मरणीय र आत्मा छुने वातावरण सिर्जना गर्छ। नम्बर 5, गोवा गजाहा हात्ती गुफा, प्राचीन गुफाभित्रको मन्दिर। बालीको उबुद नजिकै अवस्थित गोवा गजाहा, जसलाई हात्ती गुफाको नामले पनि चिनिन्छ, अर्को महत्त्वपूर्ण पुरातात्विक स्थल हो। 9औं शताब्दीमा निर्मित यो मन्दिर परिसरमा एउटा रहस्यमयी गुफा छ, जसको प्रवेशद्वारमा विभिन्न आकृतिहरू कुदिएका छन्। प्रवेशद्वारको मुख, जसलाई राक्षस जस्तो देखिने गरी बनाइएको छ, भित्र पस्दा ध्यान मुद्रामा रहेका शिव र गणेशका प्राचीन मूर्तिहरू देख्न सकिन्छ। गुफा बाहिर सुन्दर बगैँचा, प्राचीन मूर्तिहरू र पवित्र स्नान गर्ने पोखरीहरू, बाथिङ पुल छन्, जसले यस स्थानको शान्ति र सौन्दर्यलाई बढाउँछ। गोवा गजाहाको नाम कसरी रह्यो भन्ने बारे यकिन नभए पनि यहाँ गणेशको मूर्ति हुनाले वा प्रवेशद्वारको आकृति हात्ती जस्तो देखिनाले यो नाम रहेको अनुमान गरिन्छ। यो स्थान हिन्दू र बौद्ध दुवै प्रभावहरूको सङ्गमको रूपमा पनि हेरिन्छ, जसले इन्डोनेसियाको धार्मिक सहिष्णुताको इतिहासलाई दर्शाउँछ। नम्बर 6, बोरोबुदुर, बौद्ध संरचनामा हिन्दू कथाहरू। यद्यपि बोरोबुदुर मुख्य रूपमा विश्वकै सबैभन्दा ठूलो बौद्ध मन्दिर हो, यो मध्य जाभामा अवस्थित संरचनाले हिन्दू र बौद्ध प्रभावहरूको सामञ्जस्यपूर्ण सहअस्तित्वलाई अद्भुत रूपमा प्रस्तुत गर्दछ। 9औं शताब्दीमा निर्मित यस विशाल स्तूपका भित्ताहरूमा कुदिएका हजारौं प्यानलहरूमध्ये केहीले हिन्दू महाकाव्यहरू रामायण र महाभारतका दृश्यहरूलाई पनि चित्रण गर्दछन्। ज्वालामुखी र हरियालीले घेरिएको शान्त परिदृश्यमा अवस्थित बोरोबुदुर इन्डोनेसियाको बहुसांस्कृतिक सम्पदा र धार्मिक सद्भावको प्रतीक हो। अन्तिम निष्कर्ष, आस्थाको अनौठो सङ्गम। इन्डोनेसियाका यी हिन्दू मन्दिरहरू केवल पूजास्थल मात्र होइनन्, तिनीहरू इतिहास, कला, संस्कृति र प्रकृतिको अद्भुत सङ्गम हुन्। विश्वको सबैभन्दा ठूलो मुस्लिम राष्ट्रमा यति भव्य र जीवन्त हिन्दू मन्दिरहरूको अस्तित्व आफैमा एक आश्चर्य र सहिष्णुताको सन्देश हो। प्रम्बाननको विशालता, तनाह लोतको रहस्यमयी सौन्दर्य, उलुवातुको नाटकीय अवस्थिति, गोवा गजाहाको प्राचीन गुफा र बोरोबुदुरमा देखिने धार्मिक समन्वय, यी सबैले इन्डोनेसियालाई एक अद्वितीय पर्यटकीय गन्तव्य बनाउँछन्। यी मन्दिरहरूले हजारौं वर्षदेखिको आस्थालाई मात्र बोकेका छैनन्, बरु विभिन्न संस्कृतिहरू कसरी एकै ठाउँमा मिलेर फस्टाउन सक्छन् भन्ने कुराको जीवन्त प्रमाण पनि प्रस्तुत गर्दछन्।
यी स्थानहरूको भ्रमण गर्नु केवल एक यात्रा मात्र होइन, यो इतिहास, आध्यात्मिकता र रहस्यको गहिराईमा डुबुल्की मार्नु हो, जसले मन मस्तिष्कमा अमिट छाप छोड्दछ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।